मैले चाहिँ मिक्स किम्बाब लिएर आएको थिएँ। Hello everyone, welcome welcome back to my channel. This is me, Durga Khadka. I hope you all are fine and doing good in your places. I am doing too. So आज चाहिँ म for the very first time gimbap try गर्न जाँदैछु। म अहिले चाहिँ अफिसमा छु होइन। अब अफिसबाट म चाहिँ खासमा ललितपुरको फेमस गिम्बाब भन्ने ठाउँमा जान्छु अनि म गिम्बाब ट्राई गर्छु। म तपाईँहरूलाई नि भन्छु कस्तो लाग्छ मलाई गिम्बाब, हेरौँ है त। के खासमा लाइक अहिले मैले चाहिँ के फ्रन्ट क्यामेराबाट चाहिँ भ्लगिङ गर्थेँ अनि सिक्दै जाँदा हेर्दै जाँदा चाहिँ ब्याक क्यामेराबाट गर्दा चाहिँ ब्याक क्यामेरा चाहिँ अलि राम्रो हुन्छ, ब्याक क्यामेराबाट गरेको चाहिँ राम्रो पिक्चर क्वालिटी आउँछ भनेर चाहिँ मैले ट्राई गर्दैछु। कहिलेकाहीँ भिडियोहरू यता त्यता नमिल्न, एङ्गलहरू नमिल्न पनि सक्छ। प्लिज गाइज, अलिकति मिलाएर हेरिदिनुहोस् है। ट्राई गर्दैछु। I'm in learning phase, guys. I need your support, guys. Guys, कस्तो नोस्टाल्जिक हिट गर्यो कि म मेरो जब पहिला यतै थियो कि बोर्डको इभेन्ट म्यानेजमेन्ट भनेको 10 इयर्स ब्याक के। अनि कस्तो नोस्टाल्जिक हिट गर्यो। राम्रो राम्रो क्याफेहरू छ के ललितपुरहरूमा है। Guys, finally at Mister Gimbap. अब चाहिँ अप्ठ्यारो लाग्छ भिडियो बनाउन। म चाहिँ यहाँ आइपुगिसकेँ। This is it. म चाहिँ एउटा मिक्स गिम्बाब भन्छु। ओ, यो पनि यहाँ रहेछ नि त। सक्यो रे।
One eternity later. 2,000 years later.
It's for the first time मैले मिस्टर गिम्बाबकै किम्बाब ट्राई गर्छु ट्राई गर्छु भनेर भने भन्न चाहिँ, बट then कस्तो भयो भने के अरे, त्यहाँ म जाँदाखेरि ठ्याक्कै सिद्धिसकेको थियो। अनि मलाई कस्तो डिसपोइन्ट भयो कि म ठ्याक्कै भिडियो सिडियो बनाएर यताउता भनेर गइसकेको थिएँ। अनि फेरि आधी बाटोमा सर्च गरेँ कि अनि हेस्ट क्याफे भनेर नि रहेछ। अनि त्यो त्यहाँ पनि क्लोज हुन लागेको रहेछ, 6:30 त क्लोजिङ टाइम रहेछ क्या। अनि एकदमै डिसपोइन्ट भएर अब ठिकै छ, अब भोलि आउँला यस्तो कुरा, अहिले जस्तो देखिरहेको छु त्यस्तो त त्यस्तो भएको थिएन। एकदमै डिसपोइन्ट भएको थियो क्या, एकदम डेन्जरवाला। तर अनि पछि के अरे हेर्दै गएँ, म घर आउने बाटो मेरो घर बुढानीलकण्ठ आउनेतिरै रहेछ क्या, के अरे काजुकी काजुकु सुसी रहेछ बाँसबारीमा। अनि मैले त्यहीँकै ट्राई, त्यहीँकै भए पनि ट्राई गर्छु भनेर अनि लिएर आएँ। Here it is, guys. Chopstick खासै चलाउन त आउँदैन, but I'll try. राम्रोसँग नकाट्या रहेछ क्या। Guys, first bite. खाइ ल। मिठो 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 लाग्यो गाइस। मिठो आयो। कस्तो यो राम्रोसँग उ भएको रहेनछ क्या। मिक्स, मैले चाहिँ मिक्स किम्बाब लिएर आएको थिएँ। मिठो चाहिँ मिठो छ, तर मैले फेरि सुसी र यसको डिफ्रेन्ट त्यही सिविड मात्र हो र के के हो? सुसी पनि, सुसी फेरि मैले ट्राई गरिसकेको हो क्या धेरैचोटि, मैले डिफ्रेन्स चाहिँ पत्ता लगाइनँ। हातले खान्छु। म त यति धेरै डिसपोइन्ट भएको थिएँ। तर थाहा छ, किम्बाब अब धेरै ठाउँमा नपाउने नै हो कि खै के हो। म टिकटकमा सर्च गरेको त म्याक्सिमम् रेस्ट क्याफे र मिस्टर किम्बाब नै देखाएको थियो। यो पनि रहेछ। यो चाहिँ के हो? This is that. कस्तो आएन यार, यसको नामै आएन यार, यो नामै आएन गाइस। तर I feel like कस्तो मलाई किम्बाब मन पऱ्यो, तर यो वाला चाहिँ अलिक ड्राई ड्राई फिल भयो क्या, मिट हुन्छ नि, टुनाको त्यति फ्लेभर चाहिँ आएको छैन।
गिम्बाप इनफ इनफ हुने रहेछ। Enough is enough. मिठो छ तर अलि dry. I feel like something, I don't know what, तर I feel something.
क्या बोला तूने?
खै, अलि ड्राई हो कि जस्तो चाहिँ लाग्यो। अब कस्तो हुने, यस्तै नै हुने हो भने I don't know. यस्तो नुनिलो भयो जस्तो लाग्यो। गाइस, मैले यहाँभन्दा चाहिँ खान सकिनँ है। मलाई पुग्यो जस्तो, पुग्यो भन्दा नि मैले ट्राई गरिहालेँ एन्ड I feel like अब म यहाँभन्दा खान सक्दिनँ। अनि म यही भन्छु, मलाई मेरो रिभ्युज चाहिँ अब कस्तो छ भने गिम्बाप मलाई चाहिँ मिठो लाग्यो, मिठो छ। त्यो त हेल्दी पनि हो, हेल्दी अप्सन हो यार, हेल्दी अप्सन, मिठो छ, राम्रो लाग्यो। अब कस्तो हुनुपर्ने हो एक्ज्याक्ट थाहा छैन नि त। अनि त्यही भएर यो चाहिँ यो के हो, यो सोया ससै होला। यो चाहिँ कस्तो एकदमै नुनिलो पाएँ मैले। अनि यो यिनीहरू चाहिँ अलिकति धेरै खाएपछि हो कि के हो थाहा भएन, अलिकति ड्राई समथिङ, अलिक जुसी छैन जस्तो, जुसी हुन्छ कि हुँदैन थाहा भएन, अलिकति ड्राई फिल गरेँ मैले चाहिँ, त्यति हो। अनि मलाई सुसी नै मन पऱ्यो हो कि गिम्बाप भन्दा जस्तो लाग्यो मलाई। अब सुसी पनि मैले टन्नै खाएको छैन कि, अलिअलि खाँदा चाहिँ मलाई मनपर्छ, तर धेरै नखान सक्ने हो कि थाहा भएन। ओभरअल भन्नुपर्दाखेरिमा चाहिँ ओभरअल चाहिँ मलाई मिठोला नै लाग्यो। I will surely, म खान्छु पछि पछि पनि। मिस्टर गिम्बापको पनि ट्राई गर्न मन छ त्यहाँको होइन। अनि मैले एउटा यो गोलफुटारमा नि कोको क्याफे भनेर कोरियन फुडको धेरै यही गिम्बाप नै खोज्दाखेरि रिभ्युजहरू देखेको थिएँ। म यो पनि ट्राई गर्न, म त्यो क्याफे पनि जान्छु, एस्थेटिक छ क्या। अनि म त्यो क्याफे पनि गएर फुडहरू, कोरियन फुडहरू ट्राई गर्छु। मैले कोरियन फुडहरू पनि रामेन बाहेक अरू केही ट्राई नै गरेको छैन। किम्ची पहिला मेरो सानो बेलामा मेरो साथीले ल्याएको थियो, अनि त्यतिखेर ट्राई गर्दा ए कस्तो न ऊ लाग्थ्यो क्या, त्यतिखेर नै ट्राई गरेको, ठुलो भएपछि नि गरेँ जस्तो लाग्थ्यो, तर I forget. किम्ची पनि मलाई त्यस्तो हुन्थ्यो। अनि तर लाफिङ पनि त कोरियन हो कि जापानिज फुड होइन। लाफिङ चाहिँ मलाई कस्तो लागेको थियो भने फर्स्टमै मन परेको थियो क्या। अनि अस्ति होइन, के अरे, लाफिङ 2016मै ट्राई गरेँ हो क्या मैले स्कुल लाइफमा, हाम्रो एसएलसी सकिन सकिन खोज्दा के अरे लाग्दाखेरि। अनि मैले अस्ति नै एउटा कलङ्कीमा खाएको थिएँ, अनि भएन यो भनेर भने, अनि के के कुरामा निस्क्यो क्या। अनि अँ तपाईँले पहिले खायो भन्छ त्यतिखेर, अँ खायो, कसरी खायो, लाफिङ आएको त बल्ल 2-3 वर्ष भयो भन्छ क्या। अनि वाट, मलाई त अब कसरी प्रुफ गर्ने त्यसलाई होइन, ठिकै छ let it be जस्तो पनि लाग्यो। अनि तर लाफिङ 2-3 वर्ष भयो आएको भन्ने चाहिँ म चाहिँ मान्दिनँ, किनकि 2016मै मैले ट्राई गरेको, 2016मा मैले ट्राई गरेको सब अहिलेसम्म स्टिल त्यहीँ छ। त्यही हो होइन। अनि अरू अरू फुड पनि मलाई ट्राई गर्न मन छ, म ट्राई गरेर हजुरहरूलाई नि सेयर गर्छु मलाई के कस्तो लाग्छ। त्यही हो, मिक्समा अब यो चिकन छ, टुना। अनि त्यसपछि के अरे, मैले मेरो यो स्टोरेज फुल भयो कि, त्यही भएर फेरि अफ भएको थियो। म कहाँ थिएँ नै बिर्सेँ। अनि राम्रै लागेको थियो मलाई, के अरे, त्यस्तो हो। म अरू अरू फुडहरू पनि ट्राई गर्ने कोसिस, मतलब ट्राई गरेको हजुरहरूलाई सेयर गर्छु। मलाई डिफ्रेन्ट डिफ्रेन्ट फुड त ट्राई गर्न मन छ नै। त्यही हो, अरू त के भन्नु। अब आयो, अब म
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जान्छु त्यो कोको क्याफे पनि भेरी सुन है। अनि मलाई त्यो किम्ची फ्राइड राइस ट्राई गर्नु मन लागेको छ कि, त्यही हो। मलाई बार्बिक्यू, पोर्क बार्बिक्यू त्यसलाई के भन्छ, त्यो पनि ट्राई गर्नु मन छ। धेरै भइसक्यो, अब त्यस्तो मेसो मेलो नै मिलेर हुँदैन कि। मलाई त्यो पनि ट्राई गर्नु मन छ। अनि त्यसपछि अब यति भन्दै म यो भिडियो मेरो यहीँ मतलब इन्ड गर्छु। I hope मेरो यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो होला। इफ राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला। Till then, stay safe, take care, be happy, bye.